नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले तपाईलाई 25वटा सम्भावित प्रश्न पत्र लिएर आएका छौँ प्राथमिक तहको, जुन हामीले कमान्डो अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ र धेरैभन्दा धेरै मित्रहरू हाम्रो अनलाइन परीक्षामा जोडिनु भएको छ। यहाँभन्दा अगाडि हामीले 300 रुपियाँ लगाएका थियौँ भने आजदेखि आज असार 10 गतेदेखि 20 गते, असार 20 गतेसम्म परीक्षासम्मको लागि आजदेखि 11वटा सेटका लागि मात्र तपाईलाई रु 200 रुपियाँ लाग्नेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। जोडिन चाहनुहुन्छ भने मात्र रु 200मा अब 11वटा सेट दैनिक अनलाइनमा एकदमै सम्भावित अन्तिम अन्तिम सेटहरू एकदमै सम्भावित सेट रहेका छन्। यहाँभन्दा अगाडि हामीले मावि र निमाविमा धेरै प्रश्न पार्न सफल भएका छौँ भने यसै गरी बागमती र यसै गरी लुम्बिनी र कोशी प्रदेशमा पनि धेरै प्रश्नहरू पार्न सफल भएका छौँ। पहिलो पत्रमा तपाईँ जोडिन चाहनुहुन्छ भने आजदेखि ठिक 20 गतेसम्म, आज एक सेट आउँछ 10 गते, त्यो एक सेटदेखि तपाईँ 20 गतेसम्म 11वटा सेट मात्र सम्भावित प्रश्नपत्र मात्र तपाईँलाई 200 रुपियाँ लाग्नेछ। तपाईँ ई सेवा मार्फत हामीलाई पे गर्न सक्नुहुनेछ। हामीले मोबाइल नम्बर दिएका छौँ, त्यस मोबाइलमा कल गरेर हामी तपाईँलाई ई सेवा नम्बर टिपाउनेछौँ र तुरुन्तै यो भिडियो सुनिसकेपछि हामीलाई कल गर्नुहोला। हामीले आज अब 30 जनाभन्दा बढी लिने छैन, मात्र 30 जना, किनभने धेरै हामीसँग जोडिनु भएको छ र त्यो अब अन्तिम 30 जना बाहेक हामी अरू लिने छैनौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने यो भिडियो सुनिसकेपछि तुरुन्तै हामीलाई कल गर्नुहोला। हामी तपाईँलाई तुरुन्तै पे गर्दा बित्तिकै तपाईँलाई हामी जोइन गराउनेछौँ। आज परीक्षा भने साँझ 5 बजे सञ्चालन हुनेछ आज, र त्यसको उत्तर के भने राति 8 बजेभित्रमा तपाईँकै मेसेन्जरमा आउनेछ। यो जानकारी गराएँ। तपाईँलाई सम्भावित केही प्रश्न राख्छौँ। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 को नेपाली विषयको पाठ्यघण्टा कति रहेको छ? यसको सही जवाफ हो 5। यसैगरी कम्प्युटरको पुस्तालाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा। शिक्षकको बढुवामा नोकरीको ज्येष्ठता बापत कति अङ्क दिइन्छ? 35 अङ्क। रु 500 किनेको वस्तु 10% नोक्सानमा बेच्दा कति नोक्सान हुन्छ? 50। यसैगरी नेपालको पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ? मानदेव। नेपालको मौद्रिक नीति कसले निर्धारण गर्छ? नेपाल राष्ट्र बैङ्क। सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनबाट भएको थियो? दोस्रो सार्क शिखर सम्मेलनबाट भएको थियो। यसैगरी शैशव अवस्थाको समयावधि कुन हो भनिएको छ? जन्मेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधिलाई। यसैगरी तलका मध्ये कुन प्राथमिक तहमा उपयोगी नहुने शैक्षिक सङ्गठन हो? विशेष शिक्षण। यसैगरी माइक्रोसफ्ट वर्डमा कन्ट्रोल प्लस ए ले के जनाउँछ? सेलेक्सन अल जनाउँछ। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरे वा गैर कानुनीपूर्ण काम गरेमा कति जरिमाना हुने व्यवस्था रहेको छ? 1 लाख वा 6 महिना कैद वा दुवै सजाय हुनेछ। यसैगरी अर्को प्रश्न रहेको छ, सिलेबसका रूपमा विषय सूचीको रूपमा पाठ्यक्रम यो कुन अर्थ हो? यो पाठ्यक्रमको सङ्कुचित अर्थ हो। यसैगरी विद्यालयको निर्देशनभित्र रहेर सिकारुले प्राप्त गर्ने सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रमभित्र समावेश गर्नुपर्छ, यो भनाइ कसको? मोसे। यसैगरी ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन कुन क्षेत्रको शैक्षणिक उद्देश्य हो? संज्ञात्मक क्षेत्रको। यसैगरी अर्को प्रश्न रहेको छ, प्राप्त गर्नु, प्रतिक्रिया देखाउनु, मूल्य गर्नु, सङ्गठन र चरित्र निर्माण गर्नु कुन क्षेत्रको शैक्षणिक उद्देश्य हो? भावनात्मक क्षेत्रको। यसैगरी सहज क्रिया, प्रत्यक्ष योगदान, व्यवस्थित सञ्चार कुन क्षेत्रको शैक्षणिक उद्देश्य? मनोवैज्ञानिक क्षेत्रको। यसैगरी 17औं नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कहिले स्वीकृत भयो? 2076 5 महिना 20 गते। यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सामान्यतया प्रत्येक कति वर्षमा समसामयिक परिमार्जन गरिन्छ? प्रत्येक 5 वर्षमा। यसैगरी 19 नम्बरमा कक्षा 1-3 सम्म वार्षिक पाठ्य घण्टा कति तोकिएको छ? सही जवाफ हो 26। अब हामी तपाईलाई केही प्रश्न राख्छौँ, तपाईँ जोडिन चाहनुहुन्छ भने तुरुन्तै कल गर्नुहोला। अब आजदेखि असार 20 गतेसम्म 11 सेटका लागि मात्र सम्भावित प्रश्नका लागि मात्र रु 200मा तपाईँ ई सेवा गर्नुहोस्। तुरुन्तै तपाईँले दैनिक अनलाइन परीक्षा र त्यसको उत्तर के पाउन सक्नुहुनेछ। र केही तपाईँलाई यहाँभन्दा अगाडिका 5-6वटा सेटका सम्भावित प्रश्न पनि हामी तपाईँलाई दिनेछौँ। 15वटा सेटसम्म तपाईँलाई हामी दिनेछौँ, यो जानकारी गरायौँ। हामी तपाईँलाई केही प्रश्न राख्छौँ। अब बाँकी प्रश्नहरू राख्न गइरहेका छौँ। विद्यालय शिक्षाको सबै कक्षामा एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन हुनेछ? 205 दिन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सिकाइ क्षमता स्तर कति तहमा विभाजन गरेको छ? 5 तहमा। हाल आधारभूत तहको उमेर समूह कुन हो? 5 देखि 12 वर्ष। प्रारम्भिक बाल विकासका सक्षमताहरू कतिवटा रहेका छन्? 6वटा। आधारभूत तह कक्षा 1-3 का सक्षमता कतिवटा रहेका छन्? 7वटा। अब हामी तपाईँलाई अन्तिम प्रश्न राख्ने जमर्को गर्दैछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। मात्र रु 200मा तपाईँलाई 11वटा दैनिक अनलाइन 20 गतेसम्म सेट र 5वटा अतिरिक्त सम्भावित सेट गरी 15वटा सेट हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। अन्तिम प्रश्न हामी राख्छौँ, एकदमै सम्भावित प्रश्न यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विक्रम सम्वत 2080मा कुन कुन कक्षामा पाठ्यक्रम कार्यान्वयनमा आयो? कक्षा 5, 9 र 10मा। यसै गरी तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया तुरुन्तै हामीलाई कल गर्नुहोस्। 9849310709, बालाजु, काठमाडौँ। हवस्।